नमस्कार, तात्तातो खबर हेर्नुहुने दर्शकहरूलाई म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले म काठमाडौँभन्दा धेरै टाढा मेची अञ्चलको पाँचथर जिल्लामा आएको छु। छक्का पन्जा 3मा पहिलो नम्बरमा गीत त यहाँहरू सबैले सुन्नुभएको छ होला। आजको भिडियो पक्कै पनि यहाँहरूले लाइक गर्नुहुनेछ।
फन फनी घुमेको कमरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हाय पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
उही गीतका गायक डेभिड शङ्करको घरमा आइपुग्दा उहाँको भाइको स्वर असाध्यै राम्रो लाग्यो।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। आहै लरिभरि आहै लरिभरि आहै लरिभरि, खोज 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 दोभानमा खोज, हराएको तिम्रो दिल ओभानोमा खोज। आहै लरिभरि आहै लरिभरि आहै लरिभरि,
र उहाँको प्रतिभालाई तात्तातो खबरमा समेट्ने कोसिसमा छु आज म। यहाँहरूलाई कस्तो लाग्छ त सुजन शङ्करको स्वर? एकचोटि सबैले सुनिदिनु होला।
जाउँ कान्छा चाँडै नै भयो हतार।
Wow, Rajesh Payal Rai दादाको गीत गाउनुभयो।
Thank you, thank you very much.
उहाँको पुरानो एउटा गीत छ नि, नमाग मसँग, त्यो आउँछ?
हजुर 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 हजुर, आउँछ मलाई।
भनेपछि नेपाल आइडलमा उहाँले गाउनुभएको गीत पनि आउँछ त्यो एकदम तिमीलाई रोजे।
तिमीलाई रोजे। हजुर हजुर,
भनेपछि आज राजेश पायल राई दादाको गीत पनि गाउनुपर्छ, अन्य गायक गायिकाहरूको पनि गाउनुपर्छ है त। दोस्रो पनि म नमागाको एक लाइन चाहिँ सुन्छु है त। पुरानो गीत, एकदमै राम्रो गीत, चर्चित महान गायक राजेश पायल राई दादाले गाउनुभएको गीत, त्यो अलिकति सुनौँ न है।
हस्। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग। असर गीत रोधेर पालम सम्झँदै बस्दैछु। अति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। चेप्टे चेप
यति मिठो गीत गाउन सक्ने सुजन शङ्कर नेपाली गीत सङ्गीतको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, गीत रेकर्डिङ गर्न योग्य हुनुहुन्छ कि हुनुहुन्न, यो जिम्मा भने मैले दर्शकलाई दिएको छु।
तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे, तिमीले मलाई।
यहाँहरूलाई कस्तो लाग्यो त सुजन शङ्कर भाइको स्वर? एकचोटि सबैले कमेन्ट गरिदिनु होला र कुन देशबाट आजको यो भिडियो हेर्नुभयो त्यो पनि कमेन्ट गरिदिनु होला। र सुजन शङ्करले आज नेपाली गीतहरू, विभिन्न गीतहरू गाउनुहुनेछ, एकचोटि सबैले पुरा भिडियो हेरिदिनु होला। काट्नु भएको छ। अब हामी 1 मिलियन 10 लाखको छेउछाउमा छौँ। अब यहाँहरू भिडियो हेर्दै हुनुहुन्छ, भाग्य नेउपाने तातो खबरको भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो हेरिसकेपछि पक्का पनि यहाँहरूले त्यो रातो छ भने सब्सक्राइबलाई थिचेर कालो बनाउनु होला र छेउमा एउटा घन्टी आउँछ, बेल आउँछ, त्यो बेललाई पनि दबाउनु होला। त्यो गरिसकेपछि चाहिँ तपाईँले अर्कोचोटि चाहिँ हाम्रा राम्रा राम्रा भिडियोहरू, जुन जे जस्ता भिडियोहरू हुन्छन् यहाँहरूले पक्कै पनि हेर्न पाउनुहुनेछ। विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जुनै देशमा हुनुहुन्छ, यहाँहरूले भिडियो अपलोड गर्ने बित्तिकै थाहा नहुन सक्छ। त्यस कारणले सब्सक्राइब गरेर जोडिनु भयो भने तपाईँ भरे वाइफाई भएको ठाउँमा या त तपाईँले मोबाइल खोलेको बेलामा चाहिँ हाम्रो नोटिफिकेसन आउनेछ र आज भाग्यले तातो खबरमा चाहिँ यसो भिडियो हालेछ है भनेर यहाँहरूले हेर्नुहुनेछ। सकभर यहाँहरूकै भिडियो जुन चाहिँ गाउँ ठाउँमा पुगेर त्यहाँका प्रतिभाहरूलाई, जो चाहिँ मिडिया नगएका ठाउँमा त्यहाँका प्रतिभाहरूलाई समेटेर तातो खबरमा ल्याउने कोसिसमा छौँ हामी। देश दौडानमा छौँ। मेची महाकालीका कुना कुनामा घुम्नुको मजै छुट्टै छ, त्यहाँका प्रतिभालाई झिकेर यहाँहरूसम्म ल्याउनुको मजै छुट्टै छ र यहाँहरूले सपोर्ट गरिदिनु भएको छ, त्यो आनन्द पनि। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भइसकेको छु देशैभरि लुकेर रहेका प्रतिभाहरूको खोजी गर्ने क्रममा। अहिले म मेची अञ्चलको पाँचथर जिल्लाको फिदिम भन्ने ठाउँमा आइपुगेको छु। आजको भिडियो पक्कै पनि यहाँहरूले लाइक गर्नुहुनेछ र तल गएर पक्कै पनि यहाँहरूले कमेन्ट गर्नुहुनेछ, किनभने मैले डेभिड शङ्करको भाइ सुजन शङ्करको प्रतिभालाई ल्याउँदैछु। डेभिड शङ्कर भन्ने बित्तिकै त धेरैले चिनिसक्नु भएको छ। छक्का पन्जा 3 को पहिलो नम्बरमा र पञ्चेबाजाको घिनघिन मादल भन्ने गीतबाट उहाँ धेरै नै चर्चित हुनुहुन्छ। तर उहाँको भाइको पनि स्वर एकदमै राम्रो रहेछ, मिडियामा त्यति धेरै छाइसक्नु भएको रहेनछ। आज यहाँहरूसम्म ल्याएको छु तातो खबरमा पहिलो पटक। पक्कै पनि स्वदेश अनि विदेशमा रहनुहुने नेपालीले नेपाली कला, नेपाली गीत सङ्गीत र नेपाली नवगायकहरूको प्रतिभालाई पक्कै पनि मन पराउनुहुन्छ। विगतमा तातो खबरको भिडियोलाई यहाँहरूले गरेको लाइक, कमेन्ट, सेयरको आधारमा आज एउटा अर्को प्रतिभाशाली नेपाली भेटिएको छ। यहाँहरूले पक्कै पनि आजको भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला र तल गएर कमेन्ट पनि गरिदिनु होला कुन देशबाट हेर्दै हुनुहुन्छ आजको यो भिडियो। डेभिड शङ्करको भाइ सुजन शङ्करको भोइस चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो? उहाँ सङ्गीत क्षेत्रको लागि हुनुहुन्छ कि हुनुहुन्न? उहाँले सङ्गीत पनि सिक्नु भएको छैन, आफै घरमा गुनगुनाएर यति मिठो गाउनु भनेको उहाँलाई पनि गायक बनाउन सकिन्छ है, हामी सबैले सपोर्ट गरेर। त्यस कारणले म अनुरोध गर्न चाहन्छु यहाँले भिडियो पुरा हेरिदिनु होला। नेपाली विभिन्न गायक गायिकाको आवाजमा र डेभिड शङ्कर जो चाहिँ छक्का पन्जा 3 को पहिलो नम्बरमा गीत पनि मैले गाउन लाउने छु। उहाँले कस्तो गाउनुहुन्छ त आफ्नै दाइको गीत चाहिँ, अनि अन्य गायक गायिकाको गीत त उहाँले अवश्य पनि मिठो गाउनुहुन्छ। अब मैले उहाँको तारिफ गर्दा कम होला, बरु यहाँहरूलाई ल्याएर चाहिँ उहाँलाई फ्रेममा राखेर मैले विभिन्न गीतहरू गाउन लाउनेछु। अब मेरो क्यामेरा सुजन शङ्करतिर जान्छ, उहाँलाई स्वागत गर्छु किनभने मैले उहाँको इन्टरभ्यू लिन पाएँ फिदिममा आएर। स्वागत छ तपाईँलाई तातो खबरमा।
नमस्ते, हस् धन्यवाद।
के छ खबर?
एकदम
एकदम ठिक छ है। यो तपाईँभन्दा पछाडि देखिएको सहर फिदिम बजार है, एकदमै सुन्दर छ। के छ फिदिमको विशेषता चाहिँ अरू भन्दा के छ यसमा चाहिँ?
फिदिमको विशेषता सबैभन्दा राम्रो एउटा वातावरणको हिसाबले पनि राम्रो छ र घुम्न आउनेहरूको लागि एउटा पर्यटक स्तरमा पनि बिस्तारै बिस्तारै विस्तार भइरहेछ।
विस्तार भइरहेको छ है। जस्तै तपाईँको चाहिँ जन्म यही पाँचथरमै भएको हो?
जन्मथलो मेरो पाँचथरमै हो।
तपाईँको दादा चाहिँ कुन दादा हो डेभिड शङ्कर चाहिँ?
डेभिड शङ्कर मेरो जेठा दादा हुनुहुन्छ।
तपाईँ कान्छा?
हजुर हजुर।
कतिको फरक छ उमेरको तपाईँहरूमा त? उहाँ पनि भर्खरकै देखिन्छ है। कति वर्ष पुग्नुभयो दुईजना उमेरको फरक चाहिँ?
उमेरको फरक लगभग हाम्रो 8 वर्ष जतिको
8 वर्ष जतिको फरक छ है। भनेपछि तपाईँ त एकदमै उहाँभन्दा सानै हुनुहुँदो रहेछ है। के छ दादाले काठमाडौँ भाइलाई चाहिँ गीत रेकर्ड गराउन अनि काठमाडौँमै गएर सङ्गीत सिक भनेर नलानु भएको हो क्या हो?
त्यस्तो होइन, मैले पनि अब यहाँ घरमै बसेर चाहिँ ट्रेनिङहरू लिइरहेको छु, त्यस्तै छ अहिले।
यहाँ सङ्गीत सिक्नुहुन्छ कि आफै घरमा सिक्नुहुन्छ?
सङ्गीत मैले सिक्ने भन्दा पनि आफै चाहिँ ओन क्रिएसन गरेर चाहिँ गरिरहेको छु।
सुरुवातमा हामी छक्का पन्जा 3 जुन चाहिँ तपाईँको दादाले गाउनुभएको गीत सुनिहेरौँ है, किनभने डेभिड शङ्करका भाइ सुजन शङ्करले पनि गीत गाउँदो रहेछ नि भन्ने सबै नेपालीसम्म पुगोस्। किनभने म यो पनि अनुरोध गर्न चाहन्छु कि हाम्रो देश आफैमा पनि प्रतिभाशाली देश, हरेक जिल्लामा जाँदा, हरेक गाउँमा जाँदा, हरेक ठाउँमा जाँदाखेरि साँच्चै नै राम्रा राम्रा प्रतिभाहरू, साँच्चै एकतर्फ भन्नुपर्दाखेरि लोभ लाग्दा प्रतिभाहरू, उहाँहरूको भिडियो चाहिँ कतिखेर खिचेर यहाँहरूसम्म देखाउँ जस्ता लाग्दा प्रतिभाहरू भेटिन्छन्। त्यसै क्रममा मैले आज उहाँलाई भेटेको छु, खुसी पनि लागेको छ र भिडियो खिचेर तातो खबरमा पनि अपलोड गरेको छु, दर्शकहरूसम्म पनि ल्याएको छु। अब धेरै बोल्नुभन्दा पनि छक्का पन्जा 3 को गीत होइन त, ल हजुरले गाइदिनु पऱ्यो है त।
आदरणीय दाइ डेभिड शङ्करको आवाजमा सजिएको छक्का पन्जा 3 को गीत दर्शक महानुभावहरूलाई सुनाउन गइरहेको छु। फन फनी घुमेको कम्मरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, है पहिलो नम्बरमा, है है माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, दोस्रो नम्बरमा, है दोस्रो नम्बरमा, है है माकुरी दोस्रो नम्बरमा, बैना मर्ने धेरै आए पहिलो नम्बरमा, बैना गर्ने धेरै आए पहिलो नम्बरमा। Thank you very much.
Wow, एकदमै राम्रो हो है। यो गीत चाहिँ पहिले नै सङ्गीतकारले भेट्नुभएको त दादालाई नदी तपाईँलाई दिनुहुन्थ्यो होला, यति मिठो स्वर रहेछ है। कतिपयले चाहिँ तपाईँलाई दाजुभाइको स्वर सुनेर कस्तो के भन्नुहुन्छ, प्रतिक्रिया हुनुहुन्छ नि आफन्त साथीभाइहरूले के भन्नुहुन्छ तपाईँको स्वरलाई सुनेर?
स्वरलाई सुनेर अब दाजुभाइसँगै मिलेर गऱ्यो भने राम्रो हुन्छ, एउटा सत्य स्वरूपको जोडी बन्न सक्छ भन्ने एउटा हौसला दिनुहुन्छ।
ए हौसला दिनुहुन्छ है।
हजुर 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 हजुर
सत्यस्वरूप आचार्य जस्तै तपाईँहरू एउटै एउटै उमेर पनि रहेछ त होइन, उहाँहरूको त अझै धेरै छोटो नै थियो उमेर होइन।
हजुर
अब गीतै सुनौँ है त है। तपाईँ पूर्वेली भाकाहरू चाहिँ गाउनुहुन्छ कि हुन्न? पूर्वमा छु म है, पूर्वेली भाका सुनौँ।
हजुर हजुर पूर्वेली भाका गीतहरू पनि गाउँछु।
अनि तपाईँले अन्य धेरै गायक गायिकाको पनि गाउन बाँकी छ, प्लस दाइले गाउनुभएको गीत पनि गाउन बाँकी छ है।
हजुर
पूर्वेली भाका सुरुवात गरौँ न, किनकि पूर्वबाट सार्वजनिक गरेको छौँ यो भिडियो।
हजुर
पूर्वेली भाका पनि मिठै हुन्छ है, मिलेछ भने अहिले पश्चिमेली भाका पनि सुन्नुपर्छ है।
हजुर।
पूर्वेली भाका चाहिँ कुन गाउनुहुन्छ?
पूर्वेली भाका आदरणीय दाइ राजेशपाल राईको आवाजमा सजिएको माथि पर्यो धार्जे डाँडा भन्ने गीत गाउन गइरहेको छु।
हुन्छ, एकदमै राम्रो छ, हुन्छ है त,
आदरणीय दाइ राजेशपाल राईलाई सम्मानजनक यो गीत म सुनाउन गइरहेको छु।
हुन्छ अवश्य पनि।
माथि पर्यो धार्जे डाँडा तल तम्बर दोभन, तल तम्बर दोभन हो तल तम्बर दोभन, उकालीको चौतारीमा बसौँ भन्छ यो मन, उकालीको चौतारीमा बसौँ भन्छ यो मन, धनकुटा डाँडा बजार जाउँ कान्छी बिस्तारै छैन हतार, जाउँ कान्छी बिस्तारै छैन हतार, पूर्व पर्यो राजा रानी पश्चिम नाम्चे गाउँ, पश्चिम नाम्चे गाउँ हो पश्चिम नाम्चे गाउँ, उकालीको चौतारीमा छैन बस्ने ठाउँ, धनकुटा डाँडा बजार जाउँ कान्छा चाँडै नै भयो हतार, जाउँ कान्छा चाँडै नै भयो हतार।
Wow, Rajesh Payal Rai दादाको गीत गाउनुभयो।
Thank you, thank you very much.
उहाँको पुरानो एउटा गीत छ नि, नमाग मसँग, त्यो आउँछ?
हजुर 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 आउँछ मलाई।
भनेपछि नेपाल आइडलमा उहाँले गाउनुभएको गीत पनि आउँछ त्यो एकदम तिमीलाई रोजे।
तिमीलाई रोजे। हजुर हजुर
भनेपछि आज राजेशपाल राई दादाको गीत पनि गाउनुपर्छ, अन्य गायक गायिकाहरूको पनि गाउनुपर्छ है त। दोस्रो पनि म नमागको एक लाइन चाहिँ सुन्छु है त। पुरानो गीत, एकदमै राम्रो गीत, चर्चित महान गायक राजेश पायल राई दादाले गाउनुभएको गीत, त्यो अलिकति सुनौँ न है।
हस्। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। Thank you very much.
वाह, एकदमै एकदमै महान। तपाईँ शिव परिवारको चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन? उहाँको गीत पनि एकदमै राम्रो लाग्छ मलाई, पिउँदिनँ भन्दा भन्दै, अन्य पनि धेरै छ, पिउँदिनँ त गाउँछु नै भन्नुभएको थियो अघि उहाँ होइन, त्यो अलिकति त्यो पनि सुनौँ न है।
हजुर हजुर शिव आदरणीय दाइ शिव परिवारको आवाजमा सजिएको पिउँदिन भन्दा भन्दै पिलाए साथीले भन्ने गीत हजुरहरूमा सुनाउन गइरहेको छु।
पिलायो साथीले।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
वाह, घरमै बसेर यति मिठो एक दिन यति राम्रो गीत गाउन सक्ने तयारी गर्नुभएको रहेछ है।
Thank you.
दाई काठमाडौँमा अहिले त हल्का पिटिराख्नु भएको छ।
हजुर
छक्का पन्जा 3 जुन चाहिँ नेपाली इतिहासकै सफल फिल्ममा पर्छ, उक्त फिल्मको सफल गीत जुन चाहिँ छोटो समयमै युट्युब भ्युजलाई हेर्ने हो भने पनि अत्यधिक राम्रो, दीपक शर्मा दाईको सङ्गीतमा डेभिड शङ्करले गाउनुभएको गीत यहाँहरू धेरैलाई थाहा छ।
हजुर हजुर हजुर।
छक्का पन्जा 3 को पहिलो नम्बरमा उक्त गीतका गायकका भाइसँग मैले आज इन्टरभ्यू लिइरहेको छु, यहाँहरूलाई पनि देखाइरहेको छु। दाईको जति मिठो स्वर छ भाइको पनि त्योभन्दा पनि मिठो छ है। दाईलाई फेरि कमी बनाउनु खोजेको न, दाई त आफैमा चलिसक्नु भएको छ। अब भाइलाई पनि सपोर्ट गर्नु पऱ्यो, भाइलाई पनि राम्रो गर्नु पऱ्यो, उहाँका पनि गीतहरू आउँछन् होला, सबैले सुन्नु पऱ्यो भनेर लुकेकै प्रतिभा भन्छु है म। उहाँको त्यति धेरै मिडियामा छाउनु भएको रहेनछ। मैले पनि भर्खर भर्खर यहाँ आउने क्रममा चाहिँ डेभिड शङ्कर त चिनिसकेको थिएँ, तर उहाँको भाइले पनि एकदमै मिठो गीत गाउनुहुन्छ है भनेर यो सुनिसकेपछि किन नल्याउने त मिडियामा, हामी त लुकेकै प्रतिभा मात्रै ल्याउने भनेर त्यो क्रममा ल्याएको छु। कतिको हेर्नुहुन्थ्यो तातो खबर चाहिँ?
तातो खबर मैले हेर्ने गर्छु।
हेर्नु
योभन्दा अगाडि विगतका दिनहरूमा मलाई त्यति थाहा थिएन।
हजुर।
मैले हेर्दै जाँदाखेरि तातो खबर भाग्य न्यौपाने हाम्रो आदरणीय भाइ अशोक दर्जीको भिडियो हेरेको थिएँ, त्यसमा मैले तातो खबरलाई देखिरहेको थिएँ।
ए अशोकको हामीले नै पहिलो इन्टरभ्यू लिएको थियौँ। अहिले त अशोक दर्जी जो धेरै नै चर्चित हुनुहुन्छ है, कसो अब अशोक पछाडि भाइरल हुने पालो तपाईँको पो हो कि बा होइन?
हजुर हजुर हजुर।
पक्कै पनि, किनकि राम्रो चिजलाई दर्शकहरूले सपोर्ट गर्नुहुन्छ। तातो खबरमा आएका हरेक कन्टेन्टहरू जो चाहिँ सुनिल छिदालदेखि लिएर विभिन्न प्रतिभाहरूलाई हामीले समेटेका छौँ, जुन चाहिँ राष्ट्रिय स्तरको कलाकार बनिसक्नु भएको छ। अहिले सुजन शङ्करको इन्टरभ्यू लिएको छौँ, उहाँहरूलाई पनि अब सबैले सपोर्ट गर्नु पऱ्यो। त्यस कारणले एउटा नवप्रतिभाको लागि सबैभन्दा ठुलो अवार्ड भनेको उहाँहरूको जुन भिडियो हेरेर भिडियोमा आएको रेसियो लाइक र डिसलाइकको कम्पेयर, लाइकभन्दा डिसलाइक धेरै आयो भने त उहाँहरू सङ्गीत क्षेत्रकै लागि होइन कि भन्ने हुन्छ। त्यस कारणले यहाँहरूले मन परेमा धेरैभन्दा धेरै लाइक गरिदिनु होला, त्यो एउटा हौसला हुन्छ। हौसलाभन्दा ठुलो शक्ति केही पनि होइन। त्यस कारणले एउटा अवार्ड हुन्छ कमेन्ट चाहिँ, यहाँहरूले गरिदिएको कमेन्ट चाहिँ नवप्रतिभाको लागि धेरैभन्दा धेरै ऊर्जा थप्ने काम गर्छ। तपाईँहरू स्वदेश विदेश जुन देशमा हुनुहुन्छ नेपाली गीत सङ्गीतलाई मन पराउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ भने यो भिडियोमा पनि यहाँहरूको कमेन्टको कमी नहोस् र तल गएर अरूले चाहिँ के भने त सुजन शङ्करको यो प्रतिभालाई के के कमेन्ट गरेर त्यो पनि सबैले पढ्नु होला है त। भिडियो हेर्दा हेर्दै तपाईँले भिडियोको तल्ला छेउमा गएर कमेन्ट पनि गर्नुहोला र सब्सक्राइब गरेर जोडिनु होला। 7 लाख हाराहारी चाहिँ जोडिनु भएको छ तातो खबरमा। यो छोटो समयमा यहाँको पनि सहभागिता होस्। हामी धेरै गीतै गाउनुपर्छ आज है, घाँटी दुख्ने ओर्ने त छैन नि।
हुँदैन हुँदैन।
एकदम चिसो हावा चलिरहेको छ, फिदिममा आनन्द भएको छ। पूर्वतिरबाट घामले सर्लक्क अहिले पश्चिम ढल्किँदैछ है। आकाशैमा चिल हो कि बेसना ए बेसारा है, त्यो गीत पनि तपाईँले मलाई फोनबाट सुनाउनु भएको थियो है, त्यो एकचोटि सुन्नु पर्यो है त।
बेसारा बेसारा। हजुर। ओके, आदरणीय दाइ महेश थुलुङको आवाजमा सजिएको पूर्वेली भाका आकाशैमा चिल हो कि बेसारा भन्ने गीत म हजुरहरूलाई सुनाउन गइरहेको छु।
हजुर हजुर हुन्छ है, हस्।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छारा, दुई दिन माया लगाइदिउँ न के छारा, दुई दिन माया लगाइदिउँ न के छारा। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेलै गरौँ मरे त खोला जङ्गलमा, बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदिउँ न के छारा, दुई दिन माया लगाइदिउँ न के छारा, दुई दिन माया लगाइदिउँ न के छारा। Thank you very much.
एकदमै मिठो गाउँघरको यादले टोलाउँदै, यो पनि सुन्नुपर्छ है त।
हुन्छ। राजपाल दाईको आवाजमा सजिएको गीत।
मनपर्ने गायक तपाईँको को हो?
मलाई राजपाल दाई।
राजपाल राई है।
हजुर।
डेभिड शङ्कर त होइन? घरको दादा त घरकै दादा हुनु परेन।
घरको दादा घरकै दादा हुनुहुन्छ। एज अ भर्सटालिटीको हिसाबले पनि मलाई राजपाल राई दाई एकदम धेरै मनपर्छ।
एकदमै उहाँकै गीत अब गाउनु पर्यो है त। राजपाल राई दादाले सुन्नुभयो भने ओ भाइ यो नयाँ भाइले के गर्ला है भने जस्तो पनि हुन्छ है। एकदम मिठो स्वर रहेछ त्यो पनि ल है त।
गाउँघरको यादले सताउँदै, गाउँघरको यादले टोलाउँदै परदेशमा जिउँदैछु, हो गाउँघरको यादले टोलाउँदै परदेशमा जिउँदैछु।
हजुर,
आसार गीत रोधी र पालम, आसार गीत रोधी र पालम सम्झँदै बस्दैछु। ओ आसार गीत रोधी र पालम, आसार गीत रोधी र पालम सम्झँदै बस्दैछु। Thank you.
एकदमै मिठो। म तपाईँलाई गीत गाउनै मात्रै लाउँछु ल। आज दर्शकहरूलाई चाहिँ सुजन शङ्करले यस्तो यस्तो गीत गायो भनेर तपाईँको यो इन्टरभ्यू हेरिसकेपछि पनि उहाँहरूलाई एकचोटि सम्झिन योग्य बनाउँछु है त। घाँटी दुखे पनि दुखोस् बरु है, भरे गएर तातो पानी खाउँला है त। अब फिल्मका गीतहरू पनि सुन्नुपर्छ। म कन्टिन्यू तपाईँले भन्नुभएको थियो अघि मलाई फोनमा भनेअनुसारको चेप्टे चेप्टे पेरुङ्गो पिरतीको बर्को तिमीलाई तिमी रोएका पल, सुरुवात कुनबाट गरौँ त?
हजुर
चेप्टे चेप्टेबाट जाउँ है, राजन राज शिवाकोटीले, अनि त्यस पछाडि कालीप्रसाद बाँसकोटा दाईको, त्यस पछाडि अर्को गीत है त।
हुन्छ।
ल।
आदरणीय दाइ राजन राज शिवकोटीको आवाजमा सजिएको चेप्टे चेप्टे पेरुङ्गो भन्ने गीत सुनाउन गइरहेको छु। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो माला सुन, चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो माला सुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन्, रिस गर्ने रेलीमै रिसै गरी बसुन्। आँटिलो छोरा आँटिलो छोरी तिम्रो र मेरो मायाको डोरी, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गो माला सुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन्। आँटिलो छोरा आँटिलो छोरी तिम्रो र मेरो मायाको डोरी, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
झन् बलियो कसम रे झन् बलियो कसम। वाह, यहाँबाट यो पछाडि देखेको फिदिम बजार छ नि, जुन चाहिँ यता पनि डाँडा यता पनि डाँडा, यो ठ्याक्कै बिचमा रहेछ।
Thank you very much. हजुर हजुर,
यहाँबाट हजुरको घर चाहिँ कति पर पर्छ, कता हो?
मेरो यता पहेँलो, यो पहेँलो घर देख्नुभयो, ठुलो बिल्डिङ छ नि, त्यहाँदेखि हल्का लेफ्ट साइड पर्छ।
हजुर,
हजुर हजुर हजुर,
यतापट्टि जानुपर्छ है। हामी अहिले रेडियो मितरीको माथि बसेर इन्टरभ्यू लिइरहेको छौँ।
रेडियो मितेरी एफएममा छौँ अहिले हामी।
यहाँ रेडियो मितरीमा चाहिँ मेरो पनि इन्टरभ्यू आएको छ है, मेरो पनि छ। उहाँलाई भेट्ने अवसर पाएँ यहीँबाट पनि, जुन फिदिम पाँचथर जिल्ला पूर्वका प्रतिभाहरू, यस पछाडि पूर्वेली मात्रै लियो होइन, मैले केही समय अगाडि पश्चिममा गएर विभिन्न ठाउँका प्रतिभाहरू लिएको थिएँ। अहिले चाहिँ म पूर्वको केही भिडियोहरू जो चाहिँ केही महत्त्वपूर्ण भिडियोहरू लिन आउने क्रममा सुजन शङ्करलाई पनि भेटेको छु, उहाँका प्रतिभालाई पनि समेट्दैछु र यहाँहरूले आजको भिडियोलाई पनि हेरिदिँदै हुनुहुन्छ र सपोर्ट पनि गरिदिनु होला है, धेरैभन्दा धेरैसम्म पुगोस्, लाइक कमेन्ट सेयर होस्। म चाहिँ यही अपेक्षा हुन्छु, किनभने यहाँहरूले गरिदिएको कमेन्टको आधारमा हामी अरू प्रतिभाहरू खोज्ने तयारीमा हुन्छौँ, खोजिरहेका पनि छौँ। र सब्सक्राइब छोटो समयमै 7 लाख जोडिन आँट्नु भएको छ। अब हामी 1 मिलियन 10 लाखको छेउछाउमा छौँ। अब यहाँहरू भिडियो हेर्दै हुनुहुन्छ, भाग्य नेउपाने तातो खबरको भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो हेरिसकेपछि पक्का पनि यहाँहरूले त्यो रातो छ भने सब्सक्राइबलाई थिचेर कालो बनाउनु होला र छेउमा एउटा घन्टी आउँछ, बेल आउँछ, त्यो बेललाई पनि दबाउनु होला। त्यो गरिसकेपछि चाहिँ तपाईँले अर्कोचोटि चाहिँ हाम्रा राम्रा राम्रा भिडियोहरू जुन जे जस्ता भिडियोहरू हुन्छन् यहाँहरूले पक्कै पनि हेर्न पाउनुहुनेछ। विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जुनै देशमा हुनुहुन्छ, यहाँहरूले भिडियो अपलोड गर्ने बित्तिकै थाहा नहुन सक्छ। त्यस कारणले सब्सक्राइब गरेर जोडिनु भयो भने तपाईँ भरे वाइफाई भएको ठाउँमा या त तपाईँले मोबाइल खोलेको बेलामा चाहिँ हाम्रो नोटिफिकेसन आउनेछ र आज भाग्यले तातो घरमा चाहिँ यसो भिडियो हालेछ है भनेर यहाँहरूले हेर्नुहुनेछ। सकभर यहाँहरूकै भिडियो जुन चाहिँ गाउँ ठाउँमा पुगेर त्यहाँका प्रतिभाहरूलाई जो चाहिँ मिडिया नगएका ठाउँमा त्यहाँका प्रतिभाहरूलाई समेटेर तातो खबरमा ल्याउने कोसिसमा छौँ हामी। देश दौडानमा छौँ। मेची महाकालीका कुना कुनामा घुम्नुको मजै छुट्टै छ, त्यहाँका प्रतिभालाई झिकेर यहाँहरूसम्म ल्याउनुको मजै छुट्टै छ र यहाँहरूले सपोर्ट गरिदिनु भएको छ। त्यो आनन्द पनि एकदमै अर्थपूर्ण छ, एकदमै सम्झिन योग्य छ र सम्मानजनक पनि छ। र म उहाँलाई गीतै गाउन लाउँछु, उहाँको दादाले गाउनुभएको फिल्मको गीत पनि म अन्तिममा गाउन लाउँछु। त्योभन्दा अघि चाहिँ अन्य गायक गायिकाको गीत गाउन लाउँछु। त्यस पछाडि ओढाउला पिरतीको यही सुनौँ है त।
प्रसाद बास्कोटा दाईको गीत सुनाउन गइरहेको छु।
हजुर।
ओढाउला पिरथीको बर्को तिमीलाई, ओढाउला पिरथीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, ओढाउला पिरथीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई, दिउला बर्को तिमीलाई। Thank you very much.
बाहिरको काम सबै मेरो घरको तिमीलाई भने जस्तो एकदमै मिठो छ। तपाईँले मलाई अघि फोनमा भनेपछि त मैले लेखेरै पनि आएको छु है। अब चाहिँ मैले सम्झिन सकिनँ है, अब चाहिँ लेखेकै हेर्छु है त। पिरतीको बर्को पनि लेखेको चाहिँ गाइसक्नु भएछ। तिमी रोएको पल, मन बिनाको धन ठुलो, हिँड्दा हिँड्दै दो बाटोमा, धनकुटा डाँडा, घिनघिन मादल, कुन सुन्ने त?
हजुर
पहिलो नम्बरमा त सुनिसक्यो। अब म तपाईँलाई मन बिनाको त्यहीबाट त चिन्नु भएको रहेछ मलाई होइन, अब त्यही नै गाउन आउँछ है त।
हजुर हजुर, ओके हस्। आदरणीय दाई टङ्का बुढाथोकी र आदरणीय मेरो प्यारो भाइ अशोक दर्जीको आवाजमा सजिएको मन बिनाको धन ठुलो कि भन्ने गीत हजुरहरूलाई सुनाउन गइरहेको छु।
अशोक दर्जी,
के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
वाह, तपाईँको मनपर्ने सिङ्गर, सबैको मनपर्ने सिङ्गर भन्न रुचाउँछु म, राजेश पायल दादाले गाउनुभएको नेपाल आइडल सिजन 1 मा गाउनुभएको छ नि, तिमीलाई रोजे, आउँछ?
Thank you very much.
ल हुन्छ है।
आउँछ आउँछ। तिमीलाई रोजे, तिमीलाई रोजे, विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, धित्कारी दियो भटकारी दियो, त्यही शोकले आज म रोगी भएँ, निष्ठुरीलाई माया गरी, निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनाए, माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए, निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनाए।
वाह, एकदमै एकदमै।
Thank you very much.
कस्तो कस्तो खालको गीत चाहिँ गाउनु मनपर्छ नि तपाईँलाई?
मलाई अलिकति सेन्टिमेन्टल नम्बरहरू मनपर्छ, डान्सिङ नम्बरहरू पनि अत्याधिकै मनपर्छ।
मैले अब डान्सिङै गाउन चाहिँ घिन घिन मादल घिन घिन मादल, यो कसले गाउनुभएको?
यो डेभिड शङ्कर मेरो दाइ।
दाइले गाउनुभएको?
हजुर।
दाइले गाउनुभएको गीत भाइले भरे गाएर चाहिँ युट्युबमा आइसक्दा दाइले के बिगारेर गाएको भन्नुभयो भने चाहिँ के भन्नुहुन्छ त?
गर्ने क्रममा, अगाडि बढ्ने क्रममा कमी कमजोरीहरू त आइहाल्छ, त्यस्तो।
बिग्रिन्छ है, त्यही पनि आफ्नै दाइ हो होइन, कुरो मिलाइहालिन्छ नि होइन, त्यही भन्न चाहन्छु। अब घिन घिन मादल एकदमै राम्रो विकास चौधरीले गर्नुभएको सङ्गीत हो यो, धेरै नै राम्रो गीत छ, मलाई पनि धेरै मनपर्छ। मैले यस पछाडि चाहिँ डेभिड शङ्कर दाईका पनि अब चाहिँ केही होला कि भनेर सोचेको त्यो बेलामा म तपाईँको दादालाई त पहिलेदेखि नै चिन्थेँ है, अब तपाईँलाई आज चिन्ने पाएँ। अब सुजन शङ्करको पनि अब केही होला कि भन्ने आशावादी छु है म है। तातो खबरमा छिर्नु भएको छ।
Thank you very much, thank you.
दर्शकहरूले यो भिडियो हेरिसकेर युट्युबमा गएर चाहिँ सुजन शङ्कर भनेर गर्नुभयो भने उहाँले गीत पनि गाउनुभएको छ। यो म अनुरोध गर्न चाहन्छु, यो भिडियो हेरिसक्नुभयो, सुजन शङ्करका केही प्रतिभाहरूलाई देखिसक्नुभयो भने उहाँले गाएका गीत चाहिँ कस्तो छ, मैले आज गाउने लाउने छैन, उहाँले विभिन्न गीतहरू पनि गाउनु भएको रहेछ। ती गीतहरू दर्शकले एकचोटि हेरिदिनु होला र त्यहाँ गएर बरु कमेन्ट गर्नु होला। तातो खबरमा भिडियो हेरेर आउने यति कति हुनुहुन्छ त्यता बरु त्यता हाजिर गर्न लाउनु होला होइन त। त्यो गर्न अब दादाकै गीत सुनौँ है त।
हस् हुन्छ। पञ्चेबाजा मुभीको गीत घिन घिन मादल, आदरणीय दाइ डेभिड शङ्करको आवाजमा सजिएको गीत हजुरहरूलाई सुनाउन गइरहेको छु। घिन घिन मादल घिन घिन मादल मुरलीको तीर मुरलीको तीर, घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर, आहै लरिभरि आहै लरिभरि आहै लरिभरि, खोज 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 दोभानमा खोज, हराएको तिम्रो दिल ओभानोमा खोज, आहै लरिभरि आहै लरिभरि आहै लरिभरि। Thank you very much.
यति एकदमै म अलिकति दर्शकलाई जोड्छु है त। पाँचथर जिल्ला भन्ने बित्तिकै मेची अञ्चलको झापा इलाम पछाडि पाँचथर आउँछ, त्यस पछाडि ताप्लेजुङ आउँछ। यहाँहरू पश्चिमतिरको हुनुहुन्छ भने मेची अञ्चलको पाँचथर जिल्लाभित्रको फिदिम जुन चाहिँ यहाँको नगरपालिका पनि छ, सदरमुकाम पनि हो, त्यहाँभित्रका एकजना प्रतिभा डेभिड शङ्करका भाइ, उहाँको त परिचय नै लामो बन्ने भयो अब त है, किनकि दादा चलिसक्नु भएको छ, बाबा उहाँको भाइ हुनुहुन्छ। डेभिड शङ्करका भाइ सुजन शङ्करको प्रतिभालाई आज मैले तातो खबर हेर्ने दर्शकहरूको लागि समेटेको थिएँ। यहाँहरूले पनि आशा छ आजको यो भिडियोलाई मजाले हेरिदिनु भयो, यति बेरसम्म हेरिदिनु भयो, मन पराइदिनु भयो होला आशावादी छु। यहाँहरूको प्रतिभा के कस्तो लाग्यो, उहाँको प्रतिभा के कस्तो लाग्यो, एक कमेन्टको कमी नहोस्। उहाँका आगामी दिनका सङ्गीतका जुन यी स्वरहरूका राम्रा राम्रा गीतहरू बजारमा आएर सुनेको हामीले पनि सुन्न पाऊँ श्रोता दर्शकको नजरबाट। र तातो खबर हेर्ने दर्शकको लागि तपाईँले गाउनु भएको गीत मध्येको एउटा मनपर्ने गीत है त, सुन्नै पर्छ, नत्र फेरि दर्शकले पनि भाग्यले अर्कोतिर पठायो भन्नेतिर पनि लाग्छ नि त है। त्यो गीत पनि सुनौँ न त है।
अन्तिम गीत भन्नुभएको
तपाईँलाई सबैभन्दा मनपर्ने
मनपर्ने गीत
कि पप गीतहरू भन्नुभएको थियो नि, हिँड्दा हिँड्दै त्यो के भयो हिँड्दा ही एडदिन प्रधान दाईको, त्यो अलिकति सुनौँ अनि तपाईँको सुनौँ है त ल।
हुन्छ। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे, तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ, तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ, अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो, किन हो किन यस्तै नै भो। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। Thank you, thank you very much.
मैले एउटा कुरा सोध्नै मन लाग्यो अन्तिमतिर, the voice of Nepal, Nepal idol season 2 भर्खरै मात्रै सकिएको छ, त्यहाँबाट विजयी पनि हुनुभएको छ रवि ओट, यतापट्टि सिडी विजय अधिकारी है, उहाँहरूलाई त आफै पनि चर्चित भइसक्नु। तपाईँलाई चाहिँ त्योमा लोभ लागेन the voice of Nepal जस्तोमा जान, नेपाल आइडल सिजन 2 जस्तोमा जानको लागि चाहिँ कि दादाले रोक्नुभयो कि म सिकिसकेको छुइनँ, म योग्य भइसकेको छुइनँ भनेर कि के भएर कि अलिकति यहाँ चाहिँ अडिसन खुलेन पाँचथरतिर भनेर कि किन जानु भएन त्यसको लागि चाहिँ?
अलिकति त्योभन्दा पनि आफ्नो पनि केही कमी कमजोरीहरू हुन्छ। अब the voice of Nepal, Nepal Idol जस्तो एउटा ठुलो प्लेटफर्म भएको आइडलमा चाहिँ अलिकति मैले पनि सोचेँ अलिकति राम्रो रिहर्सल गरेर राम्ररी प्र्याक्टिस गरेर जाने हो कि भन्ने पनि भयो। अनि अलिकति योचोटि चाहिँ मलाई अलिकति योग्य नभएको हो कि जस्तो पनि फिल भएर चाहिँ मैले
ए भनेपछि तपाईँ आफै नै चाहिँ म अलिक योग्य भएर यस्ता प्लेटफर्महरूमा जान्छु भन्ने लाग्यो है?
हजुर हजुर, बिल्कुलै।
एकदमै एकदमै एकदमै। अब तपाईँको गीत सुन्नै पर्छ अलिकति है, तपाईँले गाउनुभएको गीत दर्शकहरूको लागि है त। ल हजुरको।
आफ्नो गीत भन्नुभयो? मैले भर्खरै मात्रै तिम्रो यार्लिङ भन्ने गीत युट्युबमा सार्वजनिक गरेको छु, जसमा फिचरिङ गर्नुभएको छ छमछमी सिजन 3 का विजेता सरोज प्रजा र टप 5 केबीका अधिकारी र एकदम पाँचथरकै एकदम धेरै माया लाग्ने चाहिँ little prince and princess of Panchthar भनेर चिनिनुभएका आयुष र अंशु गुरागाईले पनि त्यसमा फिचरिङ गर्नुभएको छ। जुन गीतको शब्द सङ्गीत म स्वयं आफैले गरेको छु, तिम्रो यार्लिङ हेर my darling भन्ने गीत म हजुरहरूलाई थोरै सुनाउन गइरहेको छु। प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई यो गीत मन पर्यो भने तपाईँले युट्युबमा गएर सुजन शङ्कर सर्च गरेर पनि यो भिडियोलाई हेर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ। म थोरै सुनाउन गइरहेको छु। तिम्रो यार्लिङ हेर my darling कति राम्रो, तिम्रो यार्लिङ हेर my darling कति राम्रो, तिम्रो हेराइ तिम्रो हेराइ तिम्रो हेराइ बोलाइ झनै राम्रो, तिम्रो हेराइ बोलाइ झनै राम्रो, तिम्रो यार्लिङ हेर my darling कति राम्रो, तिम्रो यार्लिङ हेर my darling कति राम्रो, तिम्रो हेराइ बोलाइ झनै राम्रो, तिम्रो हेराइ बोलाइ झनै राम्रो।
Wow.
Thank you very much.
दर्शकवृन्द, आज मैले पाँचथर जिल्लाबाट यो भिडियो सार्वजनिक गरेको थिएँ। डेभिड शङ्करका भाइ सुजन शङ्करको प्रतिभालाई तातो खबर हेर्ने दर्शक सामु ल्याएको थिएँ। यहाँहरूले पनि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र उहाँलाई पनि विशेष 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 धन्यवाद, किनभने पाँचथर आएको यो मौकामा हामीलाई इन्टरभ्यू दिनुभयो र तातो खबर हेर्ने दर्शकहरूसम्म यहाँ पनि अवसर दिनुभयो भन्ने के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ तपाईँले अन्त्यतिर चाहिँ?
अन्त्यमा जाँदा जाँदै तातो खबर हेर्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको यो हाम्रो इन्टरभ्यू यानि कि मैले गरेको एउटा प्रतिभा तपाईँहरूलाई कस्तो लाग्छ, यो मान्छेको लेभल कस्तो रहेछ, तपाईँहरूले अलिकति मलाई सल्लाह सुझाव दिनुभयो भने म कुन लेभलमा रहेछु र आगामी दिनहरूमा मैले कसरी सङ्घर्ष गर्नुपर्ने रहेछ र कति मेहनतले गर्दाखेरि म त्यो एउटा मैले जुन एउटा चालेको कदममा पुग्न सक्ने रहेछु भन्ने चाहिँ तपाईँहरूले एउटा प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
भनेपछि यहाँ आएका हरेक कमेन्टहरू हजुरले हेर्नुहुन्छ है?
हजुर हजुर, बिल्कुल।
हुन्छ, दर्शकहरूले पनि कमेन्ट गरिदिनु होला, कमी कमजोरी भए पनि सोही अनुसारको कमेन्ट गरिदिनु होला, राम्रा चिज छन् भने तारिफ पनि गरिदिनु होला, किनभने हामी नेपाली एकले अर्काको प्रतिभालाई सपोर्ट गरेन भने यो सानो देश यहाँका प्रतिभाहरूलाई अझ धेरै माथि पुग्दैन है। त्यस कारणले कुना कुनामा रहेका प्रतिभाशाली नेपालीहरूलाई माथि लाने काम भने दर्शकहरूकै हातमा छ। Thank you so much video हेरिदिनु भएकोमा र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।